안녕하세요. 네, 오늘 수업 시작합시다. आजको क्लास सुरु गर्नेछौँ। हिजो हामीले 24 च्याप्टरको धेवा ईसम्म सिद्धायौँ नि हैन। आज ह्वाल्दोङ सुरु गर्नेछौँ। ल, सबभन्दा माथि छेमकमा लेखेको छ, शीर्षकमा माथि के गर भन्ने कुरा चाहिँ हेरौँ। छुमाल हानगुग 교육에 관한 안내문입니다। छुमाल भनेको के हो? सप्तान्न। सप्तान्नको चाहिँ हानगुग 교육 भनेको कोरियन भाषाको तालिमको, ख्वानान भनेको सम्बन्धमा, कोरियन भाषाको तालिमको सम्बन्धमा आन्नेमुनिम्निदा सूचना हो। छालिलको छिलमुने थाहा पासेयो, राम्रोसँग पढेर प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब हेरौँ, वेगुगिन गुल्लोजारुल उयान विदेशी कामदारको लागि छुमाल हानगुग 교육 सप्तान्नको कोरियन भाषाको तालिम भनेको छ। अब हेरौँ, इक्जाममा यस्तो क्वेसन आउँछ, यस्तो हो, तालिकाभित्र दिएर यो भित्रमा मिल्ने एन्सर हैन, नमिलेको एन्सर, यस्तो कुराहरू आउँछ, शीर्षक छान्ने कुराहरू आउँछ। त्यही भएर अब यसलाई पनि अलिकति हामी ध्यान दिएर हेर्नेछौँ। सबभन्दा पहिला हेरौँ, अब कोरियन भाषाको तालिमको बारेमा त हो नि हैन। ख्वाजङ भनेको कोर्स। अब के को कोर्स रहेछ त भनेर भन्दा हानगुग कोरियन भाषाको, छोगुप भनेको बेसिक क्लास, छुङ्गुप भनेको अब छुङ्गान भनेको बीच केन्द्र हो नि हैन। छुङ्गुप गर्यो भने बिचको लेभलको मिडियम क्लास, खोगुप गर्यो भने खो भनेको उच्च भनेको एडभान्स क्लास हो। त्यसकारण छोगुप, छुङ्गुप, खोगुप है, बेसिक, मिडियम, त्यसपछि एडभान्स। तल हेर, खेगाङ भनेको सेमेस्टर सुरु कहिलेदेखि सुरु हुन्छ त भनेर भन्दा खुवल इल 9 को महिना 2 तारिक। त्यसपछि आएर छोङ्गाङ भनेको सेमेस्टर अन्त्य हैन। हिजो हामीले कुत भनेर पढाएको थियो नि, सिजाक कुत पात्रमा हेऱ्यो भने हैन, खेगाङमा चाहिँ सिजाकमा गोलो लगाएको थियो, छोङ्गाङमा चाहिँ कुतमा चिन्ह लगाएको थियो, याद छ? ल अब हेर हो, छोङ्गाङ भनेको सेमेस्टर अन्त्य चाहिँ कहिले हुन्छ भन्दा 10 को महिना 31 तारिक। अब यस्तो आउने बित्तिकै के चाहिँ ध्यान दिनुपर्छ भनेर भन्दा 9 को महिना 2 मा सुरु गरेर 10 को महिना 31 तारिक भनेपछि कति महिनाको क्लास हो? कति महिनाको? एक महिना कि 2 महिना? 9 को महिना 2 देखि 10 को महिना 2 कति? एक महिना। 10 को महिना 2 देखि 10 को महिना 11 को महिना 2 हुनुपर्थ्यो हो के र? तर अब यहाँ 11 को महिना 2 छ त छैन नि। अब 11 को महिना 2 नभएपछि 10 को महिना 31 भने नि 28 के अरे 28 दिनको पनि त एक महिना सम्भव हुन्छ नि हैन। हो, 27 को भए पनि हुन्छ, लगभगको कुरा जान्छ नि त। त्यसकारण कति महिनाको हो? 2 महिनाको। ल ई के होल 2 महिनाको चाहिँ कोर्स हो। कति महिनाको कोर्स? 2 महिनाको। इक्जाममा आउने पनि त लगभग लगभग जम्मा 4-5 वटा पोइन्ट नै हुने हो। यो भित्रको कुरालाई चाहिँ बुझ्नु जरुरी छ। मान्छेले के भन्छ, 9 मा सुरु भएको छ 10 मा सिद्धे भनेपछि एक महिना भन्ने हुन्छ नि, हो कि होइन? तर त्यस्तो होइन। 9 2 देखि 10 2 1, 10 2 देखि 11 2 2 हुन्छ नि हैन। तर 11 को महिना 2 छैन, 28 भए पनि 27 भए पनि 2 महिना त्यसलाई गनिन्छ। त्यस कारणले 2 महिनाको कोर्स। अब हेर, सिगान समय कहिले सुरु हुन्छ भनेर भन्दा त मेजु थोइल हरेक हप्ताको शनिबार ओहु थुसी एस नेसी भनेको हरेक हप्ताको शनिबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म। हरेक हप्ताको शनिबार होइन त, हरेक हप्ताको शनिबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म चाहिँ अब सुरु हुन्छ। तर हरेक दिन होइन नि, फेरि हरेक हप्ताको कहिले? शनिबार मात्र। 2 महिनाको कोर्स हो। हरेक हप्ताको शनिबार भनेपछि त लगभग लगभग अब 7 हप्ता अथवा 8 हप्ता जति आउँछ नि हैन र, अथवा 9 हप्ता पनि हुनसक्छ। ल अब हेर, ख्योसिल क्लास चाहिँ कहाँ हुन्छ त भनेर भन्दा वेगुगिन सेन्टर 503 नम्बर हो भनेको छ नि हैन। विदेशी सेन्टर 503 नम्बर रुम नम्बर भनेको यो हो। अब हेर, सोम्न्यो भनेको चाहिँ क्लासको शुल्क, सुसुर्यो भनेर पढाएको छ नि शुल्क हैन, रियोको सुसुर्योको रियो, सोम्न्यो गऱ्यो भने चाहिँ क्लासको शुल्क चाहिँ कति भन्दा त मुर्यो सित्तैमा हैन त, सित्तैमा। मुने भनेको के हो? सोधपुछ, जानकारीको लागि तल सोधपुछ भनेर लेखेको हुन्छ नि हैन। मुने आधा भनेको सोधपुछ गर्नु। त्यसपछि सोधपुछ चाहिँ कतिमा गर्ने भनेर भन्दा यति नम्बरमा गर्ने। ओरेल बुथ थोइल सोमबारदेखि शनिबारसम्म बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म, बुझ्नुभयो नि? ल अब हेर्नु, सोमबारदेखि शनिबारसम्म ओजन बिहान 9 बजेदेखि साँझ ओहु 6 बजेसम्म, बुझ्नुभयो नि है? ल यति भइसकेपछि क्वेसन एन्सर छान्नलाई केही पनि गाह्रो हुँदैन। तल हेर हो, इल्बन 1 नम्बरमा अत्तन ग्वाजङे ध्यान कस्तो ख्वाजङ भनेको कोर्स, कोर्सको ध्यान बारेमा चाहिँ आन्ने मुनिमनिका जानकारी हो भनेको छ। कस्तो कोर्सको बारेको जानकारी हो भनेर भनेको छ हैन। त्यसो भए योरी सुअब हो होइन, हानगुको सुअब हो हो हैन त? ने 정답은 2번입니다. 태권도 수업 होइन, 컴퓨터 수업 होइन। ल 2 नम्बरमा हेरौँ। 일군 내용과 같으면 पढेको विषयसँग चाहिँ उस्तै भयो भने 0, थारुम्यन फरक भयो भने इन्टु ए फ्योसिया छ, इन्टुमा चाहिँ के अरे चिन्ह लगाउनुहोस् भनेर भनेको छ। ल नम्बर 1 पढ्नु के लेखेको छ? थोनुल नेजी आनादो तेम्निदा भनेको पैसा चाहिँ नतिरे पनि हुन्छ रे, हो हो मुर्यो भनेको थियो नि, हो के र? ल हुन्छ। 2 नम्बरमा पढ्नु के लेखेको छ? ए पढ्न त पढ्न सक्नु पर्यो, फेरि पढ के रे? थुदाल तोङान, तोङान भनेको नेबेलासम्म हो के र? दुई थुदाल भनेको 2 महिनासम्म खेगुल भाषिम्निदा तालिम चाहिँ लिन्छ रे, हो? 2 महिनासम्म तालिम लिन्छ हो? हो, 2 महिना हो के र? हो हो। 3 नम्बर पढ्नु के लेखेको छ? ए खोइ त पढ्न सकेको, फेरि पढाउँ 3 नम्बर। इन्टरनेट सुरो खाङेरुल थुसुम्निदा इन्टरनेटद्वारा क्लास चाहिँ लिन्छ रे, हो? होइन, इन्टरनेटद्वारा क्लास लिँदैन। 503 नम्बर त्यो सेन्टरमै गएर भनेको थियो नि, हो के र? ल 4 नम्बरमा हेरौँ। छुमाल ओजने सोबी सिम्निदा सप्ताहको ओजन भनेको के हो? एएम। सप्ताहमा चाहिँ बिहानमा चाहिँ क्लास छ रे, हो? कहिले हो? कहिले भनेको थियो? ओहु 2 बजेदेखि 4 बजे भनेको छ नि, हो के र? हो, त्यो कुरा हो। ल त्यसो भए ठिक बेठिक भयो, बुझ्नुभयो नि होइन? ने इक्जाममा आउने पनि यस्तै हो, कुनै कुनै एउटा दुईटा नयाँ मिनिङ हालिदिने हो, अलिकति गाह्रो जस्तो लाग्छ तर ग्रामरले हेरेर तान्यो भने एकदम सजिलो हुन्छ। ल हुन्छ, छङ्बोमा जाउँ हामी। छङ्बोमा वेगुकिन खुल्लोजा खेक प्रोग्राम, विदेशी कामदारको तालिमको प्रोग्रामको विषयमा, विदेशी कामदारको तालिमको प्रोग्रामको विषयमा हेरौँ। वेगुकिन खुल्लोजा खेयुक प्रोग्राम। हिजो हामीले थेवामा पढाएको थियो नि, के गर्दैछ भनेर म त छादोङचा छङ्बी खेयुगुल फातको वासयो भनेर पढाएको थियो, याद छ? घर गएर धेवा पढ्नु भएको छ नि। अनि कस्तो छ त त्यो काम भनेर भन्दा अहिले गरेको कामसँग पिछुँदैछ होइन। पछि घरमा गएर के अरे आफ्नो ठाउँमा खोयाङमा गएर चाहिँ इल खुवाल्थे, काम खोज्ने बेलामा चाहिँ इल खुवाल्थे, थोमी थेलको खाथा सहयोग हुन्छ जस्तो लागेर हो भनेर भनेको थियो नि, हो के र? हो। विदेशी कामदार जति पनि जान्छ विदेशी वेगुकिन खुल्लो जा, त्यो कामदारहरूले चाहिँ आफूले गर्ने काम, जस्तै कोही त एकदम ठुल्ठुलो मिसनरी काम गर्दाखेरि त्यो मिसिन नेपालमा राखेर काम गर्न सक्ने अवस्था नहुन नि सक्छ नि, त्यहाँ सिकेको काम सबै यहाँ गर्न सक्छ भन्ने पनि छैन नि। तर ट्रेनिङ लिने के, ट्रेनिङ लिने कुराहरू चाहिँ हजारौँ हुन्छ। अब लेडिजहरूले ब्युटिसियनको सिक्ने हो कि होइन, कपाल काट्ने कुराहरू सिक्ने हो कि, अथवा गाडी बनाउने सिक्ने हो कि, अरू अरू कुराहरू खिम्ची बनाउन सिक्ने हो कि, त्यो कुराहरू ट्रेनिङहरू चाहिँ हजारौँ हुन्छ। त्यो अनि आफूले गर्ने काम सँगसँगै त्योभन्दा बाहिरको अरू टाइममा चाहिँ खेलहरू चाहिँ लियो भने चाहिँ पछि फेरि त्यो तालिमहरू सिकेको तालिमबाट आफ्नो ठाउँमा फर्केर काम गर्न सकिन्छ। त्यो भएको कारणले चाहिँ वेगुकिन खुल्लोजा खेयुक प्रोग्राम भनेर यो छेमुख दिएको छ। यो चाहिँ कसले गर्छ भनेर भन्दा त हानगुक सानापिनले कोङदान अथवा वेगुकिन खुल्लोजा सेन्त होइन, सामदाङ सेन्त परामर्श सेन्टरहरूले चाहिँ ट्रेनिङहरू हालिदिएको हुन्छ। अनि त्यो ट्रेनिङको मार्फत हामीले चाहिँ ट्रेनिङहरू त्यो लिन सकिन्छ। ल हेरौँ के लेखेको रहेछ। हानगुक सानापिनले कोङदान एसनुन भनेको के हो? एचआरडी कोरियाबाट चाहिँ एसनुनबाट चाहिँ होइन त, वेगुकिन खुल्लो जागा विदेशी कामदारले चाहिँ हानगुगे इन्नुन तोङान कोरियामा भएको अवधिसम्म, तोङान बेला होइन त, अवधिसम्म भन्दा पनि बेला। अब हेर हो फेरि एचआरडी कोरिया चाहिँ विदेशी कामदारहरूको लागि हानगुगे इन्नुन तोङान कोरियामा भएको बेलासम्म, कोरियामा भएको बेलामा चाहिँ हानगुग कोरियन भाषा मिथ तथा फिर्यो खिनुङुल आवश्यक सिपलाई, खिनुङ भनेको सिप होइन त, खिनुङुल सिपलाई चाहिँ सुब्दुक हाय भनेको प्राप्त गरेर, सुब्दुक हादा भनेको के गर्नु? प्राप्त गर्नु, बाट सुब्दुक हाय प्राप्त गरेर चाहिँ छेर्यु गिगानी कुन्नाम्यन बसाइको अवधि चाहिँ कुन्नादाबाट कुन्नाम्यन सकियो भने हैन त? बसाइको अवधि चाहिँ सकियो भने फोनगुगे भनेको, फोनगुक भनेको आफ्नो देश, वेगुक भनेको विदेश, फोन भनेको फोन इन भनेको आफू भनेर पढाएको छ नि, फोन इन भनेको आफू, हैन त? अब फोन गुक गर्यो भने देश, त्यसो आफ्नो देशमा आन्जङजगुरो भनेको चाहिँ सुरक्षित रूपले, आन्जन भनेको सुरक्षित, आन्जङ गर्यो भने त स्थायी रूपले, हैन त? सुरक्षित रूपले स्थायी रूपले चाहिँ छेजङछाक हाल सुइदोरो पुनर्वास गर्न सक्ने लेखौँ है। छेजङछाक भनेको चाहिँ पुनर्वास भनेको आफ्नो ठाउँमा गएर फेरि बेरोजगारी भएर बस्ने होइन कि आफ्नो ठाउँमा जाँदाखेरि चाहिँ फेरि राम्रोसँग चाहिँ स्थायी रूपले चाहिँ पुनर्वास भनेको गएर आफ्नै हिसाबले आफ्नै खुट्टामा उभिन सक्ने गरी हालसु इदोरोक ने गरी, दोरोक भनेको गरी हो नि हैन, गर्न सक्ने गरी। छियोन आनुन भनेको सेवा गर्ने, छियोन आनुन भनेको के अरे सेवा गर्ने। खेयुक प्रोग्रामुल तालिमको प्रोग्रामलाई चाहिँ छेगोङ आगो इसिमनिदा, छेगोङ आधा भनेको उपलब्ध गर्नुबाट छेगोङ आगो इसिमनिदा उपलब्ध गर्दैछ, उपलब्ध गर्दैछ। कसले? हानगुक साना बिल्ल खोङदानले, हैन त? यसको थ्रुबाट अब सामदाङ सेन्टर पनि हुनसक्छ, वेगुगिन खुल्लोजा सेन्टर पनि हुनसक्छ, सबैले के सेन्टर त्यो तालिम दिने संस्थाहरूले, तर विशेष गरी चाहिँ एचआरडी कोरियाद्वारा है गएको विदेशी कामदारहरूलाई। अब हेर खाक प्रोग्रामुन प्रत्येक प्रोग्राम चाहिँ ह्यन्जे भनेको, ह्यन्जी भनेको स्थानीय, ह्यन्जे होइन ह्यन्जी, स्थानीय खियबगुवा उद्योगसँग प्रत्येक प्रोग्राम चाहिँ भनेको कोरियामा लिने हरेक प्रोग्रामहरू चाहिँ स्थानीय उद्योगसँग खुल्लो जाए सुयो जोसारुल थोङ्गे कामदारको चाहिँ सुयो जोसा भनेको मागको चेक जाँच कति आवश्यक छ त स्थानीय उद्योगलाई। जस्तै हामी कोरियामा बस्दाखेरि हाम्रो नेपालमा चाहिँ नेपालको स्थानीय उद्योगमा चाहिँ कामदारहरूको के अरे मागको चेक जाँच, सुयो जोसा भनेको मागको चेक जाँचलाई चाहिँ को थोङ्गे भनेको मार्फत यहाँ चाहिँ कति कामदारको आवश्यक छ त माग, हैन। ह्यन्जी भनेको स्थानीय रूपमा चाहिँ छेछुयप भनेको के हो? पुनर्रोजगार, छुयप भनेको रोजगार, छेछुयप भनेको पुनर्रोजगार। भनेपछि हामी 5 वर्ष पो कोरिया बस्छ त, सधैँभरि बस्छ त बस्दैन नि। त्यही भएर अब त्यहाँ 5 वर्ष काम गर्ने जेलसम्ममा अरू पनि ट्रेनिङहरू लियो भने स्थानीय उद्योगमा चाहिँ कस्तो चेक के अरे कामदारहरू कति माग गरिरहेछ त, हैन भनेर फेरि कोरिया के अरे आफ्नो देश फर्किसकेपछि चाहिँ छेछुयप भनेको पुनर्रोजगार, आफ्नो देश फर्केपछि पुनर्रोजगार होगुन, साथै छाङअप भनेको व्यापार बिजनेस। जस्तै अब सबै कोरियाबाट फर्केर फेरि यहाँ आएर काम गर्छ भन्ने छैन नि त, म चाहिँ आफै बिजनेस गर्छु भन्यो भने त्यस्तो मान्छेलाई छाङअपे फिरियान व्यापारमा आवश्यक पर्ने ख्वाजङुरो भनेको कोर्समा, हैन, व्यापारमा आवश्यक पर्ने कोर्समा चाहिँ खुसङदेव सिमनिदा भनेको सङ्गठित गरिएको छ भनेको मतलब समावेश गरिएको छ। तालिमहरू चाहिँ विभिन्न तालिम पनि दिने, तालिमभन्दा बाहेक म चाहिँ बिजनेस गर्न चाहन्छु भन्यो भने बिजनेसको लागि आवश्यक पर्ने कोर्सहरू पनि के गरिदिने, समावेश गरिएको छ अरे। जस्तै छेजोअप म्यानुफ्याक्चर, खन्सरअप निर्माण क्षेत्र, नोङचुक सानप कृषि तथा पशुपालन, नोङअप गऱ्यो भने कृषि, छुक्सानप गऱ्यो भने पशुपालन हुने होइन, नोङचुक सानप गऱ्यो भने एकैचोटि कृषि पशुपालन, अअप मत्स्यपालन, दुङ आदि। 현장에서 भनेको काम गर्ने ठाउँमा, यो आदि काम गर्ने ठाउँमा चाहिँ सिर्योङजगीको भनेको चाहिँ प्रयोगात्मक व्यवहारिक के सिर्योङजगीको व्यवहारिक र आन्जन ख्वानली भनेको सुरक्षा हेरचाह सम्बन्धी। अब काम मात्र गरेर भएन, त्यसलाई चाहिँ प्र्याक्टिकली रूपमा हुनु पर्यो हैन, ट्रेनिङ मात्र लिएर सिद्धिने होइन कि प्रयोगात्मक रूपमा नै उसलाई चाहिँ दक्ष बनाउने। त्यसपछि त्योसँग काम गर्दाखेरि अपनाउनु पर्ने सुरक्षाको कुराहरू आन्जन ख्वानली वा भनेको र ख्वानल्यान्देन भनेको सँग सम्बन्धित भएको, ख्वानल्यान्देनसँग सम्बन्धित भनेको अगाडिको प्रयोगात्मक र सुरक्षासँग सम्बन्धित सम्बन्ध भएको खिचो छिक्मु खे पुनमा नानिरा आधारभूत कामको तालिम मात्र नभएर, अब कामको तालिमहरू मात्र नभएर अरू अरू कुराहरू पनि ट्रेनिङहरू पनि सिकाउँछ अरे। जस्तै कम्प्युटर सुरी, कम्प्युटरको मर्मत, छादोङछा छङ्बी गाडी मर्मत, योङजप खेयो वेल्डिङको तालिम दुङ आदि छन्मुन खिसुल नुङ्न्यगुल। छन्मुन खिसुल नुङ्न्यग भनेको दक्ष। अब हामीले कहीँ पढेको छैन होला, फिजनमुन यो कतै लेखेर राख्नु त भोलि पर्सि काम लाग्छ। फिजनमुन, फिजनमुन भनेको चाहिँ E9 visa, E9 भिसामा जाने कामदार हो, अदक्ष हो, अदक्ष, अदक्ष। दक्ष भनेको चाहिँ छन्मुन, अदक्ष भनेको स्किलफुल नभएको कुरा चाहिँ अब त्यो चाहिँ लेबरहरू चाहिँ के भयो, अदक्ष हो नि त। अध्यक्ष होइन नि फेरि, वडा अध्यक्ष अध्यक्ष होइन, अदक्ष त्यो चाहिँ के हो, फिजनमुन भयो। फिजनमुन भनेको चाहिँ अदक्ष, काममा पुरा स्किल नभएको चाहिँ त्यो चाहिँ हामी जाने भनेको काम त कोरियामा जाने भनेको हामी E9 visa हो। E9 visa भनेको कस्तो हो भनेर भन्दा अदक्ष भिसा हो, दक्ष नभएको, बुझ्नुभयो नि, लेबरको रूपमा जाने हो। त्यसकारण त्यसलाई भन्छ फिजनमुन। अब यहाँ आएर भने त्यसको उल्टो हो, फिजनमुनको उल्टो के भयो, छन्मुन। छन्मुन भनेको के त, दक्ष। अब काममा चाहिँ दक्ष, खिसुल भनेको सिप, नुङ्यक भनेको क्षमता, दक्ष सिपको क्षमता। हेर्नु त, टुक्राएर टुक्रै टुक्रै गरेर जोड्दाखेरि कति शब्द बनेको कुरा। छन्मुन भनेको के अरे दक्ष, खिसुल भनेको सिप, नुङ्यक भनेको क्षमता। छन्मुन खिसुल नुङ्यक एकैचोटि आयो भने के त, दक्ष सिपको क्षमतालाई ह्याङस्याङ सिकिनुन भनेको वृद्धि गरेर, ह्याङस्याङ सिकिँदा भनेको वृद्धि गर्नु भनेको सिपको क्षमतालाई चाहिँ के गर्ने, वृद्धि गरेर गर्ने। प्रोग्राम पनि फोआमदेओ इन्नुन्दे गाभिएको छ अथवा गाभिएकोले, हिजो अस्ति पढेको छ नि नुन्दे उन्ने उन्दे होइन त, एकोले छ र छ तर पढे होइन त हो। त्यसकारण फोआमदेदा भनेको चाहिँ गाभिनु भनेको यो ट्रेनिङ मात्र दिने होइन कि यो ट्रेनिङ भन्दा बाहेक अब यो अरू अरू व्यापारमा चाहिने कुराहरू पनि दिएछ होइन। नोङचुक अब के अरे यो कम्प्युटर सुरी, छादोङसा चङ्बी, योङजप यस्तो कुराहरू पनि दक्ष सिपको क्षमतालाई चाहिँ वृद्धि गरेर उनीहरूलाई चाहिँ पोख्त बनाएर बनाउने प्रोग्राम पनि फोआमदेवा इसिमनिदा भनेको के अरे गाभिएको छ। त्यो ट्रेनिङहरू चाहिँ त्यस्तो पनि दिएको छ। इरनान खेयुग भनेको यस्तो तालिम, इरनान खेयुग भनेको यस्तो तालिम हुन चाहिँ हानगुक सानोबिनले खुङदान एचआरडी कोरियाको होम पेज एस होम पेजबाट खेयुग प्रोग्रामुल तालिमको प्रोग्राम चाहिँ वागिनान who check जाँच गरेपछि सिन्सङ आम्यन निवेदन गर्यो भने छेर्यु खिगान तोङान भनेको बसाइको अवधिसम्म नुगुना जो कोहीले पनि नुगु दुन्जी पढेको छ नि, दुन्जी, अब नुगुबाट नुगु दुन्जी भनेको जो पनि होइन, मुहत भनेको के बाट सर्टकटमा मोह भन्छ नि हो कि न, मोह दुन्जी भनेको जे पनि, अल्मा भनेको कति, अब दुन्जी जोड्यो भने अल्मा दुन्जी गर्यो भने जति पनि हो कि र हो। त्यो कुरा जस्तै यहाँ पनि अब नुगु भनेको को, नुगुना गर्यो भने जो पनि, अल्मा भनेको कति, अल्मा भनेको के अरे कति, अल्माना जति पनि, कति पनि होइन जति पनि होइन। अब त्यसकारण नुगुना भनेको जो पनि खेगुल फादुल सिमनिदा तालिम चाहिँ पाउन सकिन्छ। यसले पाउने त्यसले नपाउने भन्ने होइन कि वेगुगिन गुन्लो जति जसले पनि नुगुना नुगु दुन्जी जसले पनि चाहिँ खेगुल फादुल सु इसिमनिदा तालिम चाहिँ पाउन सकिन्छ भनेको छ। बुझिन्छ है? ल अब हेरौँ खेयुग प्रोग्राम सिन्सङ तालिमको प्रोग्रामको निवेदन सिन्सङ निवेदन भनेको छ। अब हेरौँ हो 1 नम्बरमा हेरौँ हानगुक सानोपिनल खोङदान एचआरडी कोरियाको होम पेज एस होम पेजबाट होइन त, के अरे यो हानगुक सानोपिनल खोङदान भनेको एचआरडी कोरियाको होम पेजबाट खेयुग प्रोग्राम लिस्टुरुल खम्सेगासेयो तालिमको प्रोग्राम लिस्ट चाहिँ के गर्नुहोस्, सर्च गर्नुहोस्। अब तपाईँले यो के भन्छ यो प्रोग्राममा चाहिँ कसरी निवेदन गर्ने, म पनि लिन चाहन्छु होइन, ट्रेनिङहरू लिन्छु, कसरी गर्ने हो भनेर भन्दाखेरि यो प्रोग्रामको सिन्सक निवेदनको बारेमा होइन के।
के गर्ने भनेर भन्दा एचआरडी के अरे हानगुक सानोबिल्लो खोङदानको होम पेजमा जाने, त्यसको चाहिँ होम पेजमा गयो भने अनि त्यसपछि त्यहाँनिर प्रोग्रामको लिस्ट चाहिँ दिया हुन्छ हैन। अब तपाईँलाई कुन ट्रेनिङ लिन मन लाग्छ त्यस चाहिँ के गर्ने, खमसेकासे सर्च गर्नुहोस्। अब हेर्नु यहाँ ब्राकेटमा दिएको छ नाएगे मान्नुन खेयुक प्रोग्राम छातकी। नाएगे भनेको मलाई, ना भनेको म, नाएगे भनेको मलाई मिल्ने तालिमको प्रोग्राम चाहिँ खोज्ने। त्यहाँभित्रमा कम्प्युटर होला, ब्युटिसियन होला हैन, योङजब होला, कम्प्युटर सुरी होला, के के होला, तपाईँ के सिक्न मन लाग्छ त्यो कुरा चाहिँ तपाईँले त्यहाँ के गर्ने, छान्ने। त्यही भएर त लेखेको छ नायके मान्नुन खेयुक प्रोग्राम छातकी। दुईमा हेरौँ, खाक ख्वाजङ ब्यल, खाक भनेको प्रत्येक, ख्वाजङ भनेको कोर्स, फ्यल भनेको अनुसार, प्रत्येक कोर्सको अनुसार। खेयुक छोगन भनेको तालिमको शर्त, प्रत्येक कोर्स अनुसार तालिमको शर्तहरू चाहिँ वागिनासय चेक जाँच गर्नुहोस्, चेक जाँच गर्नुहोस्। अब त्यो भित्रमा फेरि तपाईँले म चाहिँ ब्युटिसियन तालिम लिन्छु भन्यो, तर त्यो भित्रको शर्तहरू चाहिँ तपाईँसँग मिल्दो भएन। मानौ हप्तामा 4 चोटि चाहिँ आउनुपर्ने हैन, दिउँसो 12 बजेदेखि 2 बजेसम्म, यस्तो ट्रेनिङको शर्तहरू भयो भने त हामी त कामदार भिसामा गएको कम्पनीमा काम गर्नु पर्यो नि, हो कि न? त्यही भएर टाइम नमिल्न सक्छ। त्यही भएर हरेक तालिमको छोगन भनेको शर्तहरू चाहिँ के गर्नुहोस्, चेक जाँच गर्नुहोस्। फेरि म लिन्छु त भन्यो तर टाइमहरू चाहिँ मिल्छ कि मिल्दैन। जस्तै शर्तहरू के के हुन सक्छ, सिनसङ चाग्यक, निवेदनको योग्यता, ल मानौ आफ्नो आफ्नो देशमा भयो भने +2 गरेको हुनुपर्ने अथवा ब्याचलर गरेको हुनुपर्ने भनेर नि न आफू त्यति भएको छैन कि, हो कि न? त्यही भएर योग्यता, सिनसङ सिगी निवेदनको समय, खेयुक सिगी तालिमको समय, कहिले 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 ट्रेनिङ हुन्छ हैन, खेयुक खिगवान तालिमको संस्था, एचआरडी कोरिया मार्फत कुन चाहिँ संस्थाले दिने हो भन्ने हुन्छ नि त हैन, त्यो तालिमको संस्था हैन। सूर्य चोगन भनेको कामको शर्तहरू भनौँ न हैन, कामको शर्तहरू आदि कुराहरू चाहिँ अब त्यसको अवस्थाहरू शर्तहरू चाहिँ के के हुन्छ त्यो अवस्थाहरू चाहिँ अन्य शर्तहरू चाहिँ चेक जाँच गर्नु पर्यो। जस्तै म यहाँ हात्तीसुडेमा बस्छु मकवानपुरमा, अब कोरियाभरिको आउने हो नि त, एचआरडी कोरियाले हाल्ने हो नि त हैन। तालिम दिने संस्था चाहिँ मानौ म मकवानपुरमा बस्छु, तालिम दिने संस्थाले चाहिँ तालिम दिँदैछ जुम्लामा, त्यसो भए मिल्यो त? मिलेन नि त। त्यो भएको कारणले यो छोगन चाहिँ सबभन्दा इम्पोर्टेन्ट के गर्नु पर्यो, चेक जाँच गर्नु पर्यो। ल अब हेर हो, यो पनि ठिक छ, अब शर्तहरू पनि ठिक छ भने अब फेरि तेस्रो बुदामा आउँ। तेस्रो बुदामा आउँदाखेरि सिन्चङ आगी बतुमुल खुलिकाय, सिन्चङ निवेदन गर्ने बटन चाहिँ क्लिक गर्नु पर्यो। क्लिक आयो भनेको क्लिक गरेर अब कम्प्युटरबाट सबै अनलाइन भर्ने त हो नि हैन। त्यसो भए यो सर्च गर्ने, त्यसपछि आफूलाई मनपर्ने छोगनहरू चाहिँ सबै मिलेको छ भने ल अब म चाहिँ अप्लाई गर्छु भनेर सिन्चङ आनु बथुमुल खुलिकाय गरेर चाहिँ फोनिने भनेको आफ्नो इन्जक साङ्गल व्यक्तिगत अवस्थालाई, इन्जक भनेको साङ भनेको व्यक्तिगत डिटेल चाहिँ खिजे आधा भनेको उल्लेखित गर्नु, खिजे आधा भनेको के अरे उल्लेखित गर्नु, खिजे हान हु भनेको उल्लेखित गरे पछि चाहिँ छन्सङ आशय भनेको पठाउनुहोस् भनेको। भनेपछि अब त्यो सबै आफ्नो व्यक्तिगत विवरण भरेर क्लिक गरेर चाहिँ छन्सङ आशय भनेको पठाउनुहोस् भनेको। अब यति पठाइसकेपछि मानौ ट्रेनिङ चाहिँ हाम्रो संस्थाले चाहिँ 50 जनालाई दिँदैछ भनेर भन्यो हैन, 50 जनालाई दिन्छ, सिन्सङ गर्ने मान्छे मानौ 200 जना भयो, अब त्यो सबैजना सेलेक्ट हुन्छ त? निवेदन गर्दैमा सेलेक्ट हुन्छ भन्ने छैन। त्यो भित्रबाट पनि हेर्नु। अब चौथो नम्बरमा के हुन्छ भनेर भन्दा साइत भाङमुन, साइत चाहिँ भाङमुन गरेर भेटघाट गर्नु पर्यो भनेको मतलब वेबसाइट हुन्छ नि हैन, हामीले सिन्चङ गर्दाखेरि वेबसाइटमा गएर मेरो नाम निक्लेको छ कि छैन त्यहाँ गएर हेर्ने, त्यसलाई भन्छ साइत भाङमुन। वेबसाइटमा गएर सर्च गर्ने मेरो नाम परेको छ कि छैन भनेर। होगुन साथै अब त हामीले फर्म भर्दाखेरि हाम्रो इमेल आइडी पनि हालेको हुन्छ नि, हो कि र? त्यही उसकै पेजमा गएर चेक गरे नि हुन्छ। साथै इमेल थोङ्गे भनेको इमेलको मार्फत, अब हामी सेलेक्ट भएको छ भने हामीलाई मेल आउँछ नि, हो कि न? इमेलको मार्फत खेयुक थेसाङ जारो तालिममा लक्षित गरेको व्यक्तिमा चाहिँ सिन्सङ देहद नुन्जी ए सन्जङ देहद नुन्जी छनौट भएको छ छैन, नुन्जी छ छैन। अब हामीले सबै गर्यो, यहाँनिर आएर चाहिँ हामी चाहिँ यो ट्रेनिङ लिने योग्य व्यक्तिमा चाहिँ छनौट भएको छ छैन 확인하세요. चेक जाँच गर्नुहोस्। ल मानौ अब हेर्नु, यहाँबाट नि छनौट भएन भने तलको स्टेप त हेर्नै परेन, हो कि न? अब यहाँ छनौट भएन भने तल किन पढ्ने त, यहाँ सिद्धिहाल्यो नि। फेरि अर्को ट्रेनिङको लागि निवेदन दिने। फेरि अब के गरे, आफ्नो नाम आएछ भने, अब आफ्नो नाम आएछ भने अब पाँचौँ बुँदामा जाउँ। अब के हुन्छ, सिगानग्वा छाङसोरुल 확인하여, समय र ठाउँलाई चाहिँ चेक जाँच गरेर अब 교육에 참여하세요. तालिममा चाहिँ के हुनुहोस्, सहभागी हुनुहोस् भनेको छ। बुझ्नुभयो नि है? ल हुन्छ, यो हेर्नु त्यति सजिलो पनि छैन। मैले अहिले पढाउँदाखेरि त एकदम सजिलो जस्तो लाग्यो, तपाईँहरू घर गएर बुझ्दाखेरि नयाँ मिनिङहरू धेरै छ यहाँ। त्यही भएर बुझेन भने बडो दोहोऱ्याएर सोध्ने, तेह्राएर सोध्ने बानी चाहिँ गर्नु है। ल, किनभने यो एकदम इम्पोर्टेन्ट पनि हो। मैले भने नि मिनिङ मात्र कण्ठ गरेर केही पनि हुनेवाला छैन। जस्तै ह्याङस्याङ सिकिँदा वृद्धि गर्नु, ह्याङस्याङ सिकिँदा वृद्धि गर्नु, छन्मुन किसुल नुङर्यक, दक्ष सिपको क्षमता, दक्ष सिपको क्षमता गरेर मिनिङ मात्र आएर यसलाई नेपालीमा सर ढाल्न आएन भने काम छ त? देशभरिमा हेर्नु कति इन्स्टिच्युट छ, तपाईँ जहाँसुकैबाट मिनिङ सोध्नु बडो हामीलाई आउँदैन, मलाई आउँदैन, तर अरूले भनिरहेको हुन्छ। त्यही भएर म मिनिङमा इम्पोर्टेन्ट म फोकस गर्दिनँ। फेरि भनेर यो कण्ठै नगर्ने भनेको चाहिँ होइन। तपाईँलाई अब यो तपाईँले लेखेको मिनिङहरू छ भने एउटामा तान्ने, सर पढ्ने होइन, आठ दसचोटि आठ दसचोटि गरेर कण्ठ गर्ने जसरी सर पढ्ने, अनि त्यसपछि चाहिँ सेन्टेन्स उल्था गर्ने। जस्तै यहाँ फुल स्टप कहाँसम्म छ, यहाँनिर आयो भने यहाँसम्म छ होइन। त्यसो भए यहाँसम्म सर तपाईँले पढेर चाहिँ व्याख्या गर्न सक्छ कि सक्दैन त्यो हेर्नु पर्यो। 한국 산업인력공단에서는 외국인 근로자가 한국에 있는 동안 한국어 및 필요 기능을 습득하여 체류 기간이 끝나면 본국에 안정적으로 재정착할 수 있도록 지원하는 교육 프로그램을 제공하고 있습니다. अब कति कुरामा त यति लामो गरेर पढेर तपाईँहरूले फेरि यहाँबाट यतातिर पढ्दै थियो यतातिर बिर्सिसकेका हुन्छ क्या, किनभने त्यो भइहाल्छ नि, विदेशी भाषा हो होइन, नेपाली भए पो पढ्दै पढ्दै गएर अलिअलि सम्झिन सक्नु भन्ने, यहाँ पढ्दै बल्ल बल्ल कनिकुथी यहाँसम्म पुग्यो, यताको कुरा बिर्सिन सक्छ नि। त्यही भएर जहाँसम्म यहाँ हुन्छ नि संयोजकहरू यहाँसम्म होइन, सुपदुखाय यहाँसम्म यस्तो यस्तो पढ्दै नेपालीमा उल्था गर्ने कोसिस पनि गर्नु, एकैचोटि लामो नि होइन। जस्तै 한국 산업인력공단은 외국인 근로자가 한국에 있는 동안सम्म, एचआरडी कोरियामा चाहिँ विदेशी कामदारको कोरियामा हुने बेलासम्म, 한국어 및 필요 기능을 습득하여 कोरियन भाषा तथा आवश्यक सिपलाई चाहिँ प्राप्त गरेर, हो यस्तै यस्तै गरेर जान सक्नुहुन्छ है त। ल राम्रोसँग तयारी गर्नु, एकचोटि दुईचोटि सर पढेर मात्र चाहिँ हुनेवाला चाहिँ छैन, अलि राम्रोसँग मिनिङलाई तान्ने, मिनिङ पढ्ने, त्यसपछि फेरि यो सर व्याख्या गर्न चाहिँ सक्नु पर्यो है त। 네, हुन्छ, 오늘 여기까지 수고하셨습니다.